आइतबार नेपालको 45औं प्रधानमन्त्रीमा नियुक्त भएका नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार शपथ लिने कार्यक्रम तय भएको छ। यसअघिका प्रधानमन्त्रीले महिनौ लगाएर मन्त्री परिषदलाई पूर्णता दिँदै आएकोमा यसपालि नवनियुक्त प्रधानमन्त्री ओलीले आफूसँगै मन्त्री परिषदलाई पनि सोमबार नै पूर्णता दिने गरी एमालेबाट मन्त्री बन्न ऊर्जावान सांसदको छोटो सूची तयार पारेका छन् भने कांग्रेस सभापति शेरबहादुर देउवालाई पनि नतिजा दिन सक्नेहरूलाई मात्रै सरकारमा पठाउन आग्रह गरेका छन्। संविधान संशोधनलाई मुख्य एजेन्डा बनाएर दुई दलले सत्ता सहयात्रा सुरु गरे पनि केपी शर्मा ओली नेतृत्वको सरकारले सबै दलहरूलाई समेटेर राष्ट्रिय सहमतिको सरकार बनाउने भनिएको छ। कुल 21 मन्त्रालयमध्ये सरकारको नेतृत्व गर्ने एमाले अर्थसहित 8 मन्त्रालय र कांग्रेसले 9 मन्त्रालय लिने समझदारी भएको छ। सरकारमा सहभागी हुन आउने साना दलहरूलाई 4वटा मन्त्रालय छुट्याइएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली आफै सरकारको नेतृत्व गर्ने भएपछि एमाले प्रभावकारी काम गर्न सक्नेहरूलाई मात्रै मन्त्री बनाउने निर्णय सचिवालयको बैठक मार्फत गरेको छ। एमाले यसअघि मन्त्री, सांसद र नेताका रूपमा गरेका कार्य सम्पादनलाई मुख्य आधार बनाएर पुराना र नयाँ दुवैलाई अवसर दिने निर्णय गरेको छ।
एउटा सक्षम र परिणाम दिन सक्ने खालको चाहिँ टिमलाई पठाउनुपर्छ भन्ने सामान्य एउटा नीतिगत निष्कर्षहरू निकालेका छौँ। सामान्यतया नेकपा एमाले र नेपाली काङ्ग्रेसले बराबरीको हैसियतमा नै सरकार सञ्चालन गर्नेछन्।
एमाले सबै क्षेत्र, भूगोल, जात, समुदायको प्रतिनिधित्व गर्ने गरी योग्य व्यक्तिलाई सरकारमा पठाउने निर्णय गरेको छ। एमाले अर्थसहित 8वटा मन्त्रालय लिनेछ। एमाले अर्थ मन्त्रालय लिने भनेपछि उपाध्यक्ष विष्णु पौडेलको विकल्प नदेखिँदा उनी मन्त्री बन्ने पक्का छ। त्यसबाहेक सचिव छविलाल विश्वकर्मा, योगेश भट्टराई, कृष्णगोपाल श्रेष्ठ, पदम गिरी, सूर्य ढकाल, विद्या भट्टराई र जुली कुमारी महतोलाई सरकारमा पठाउने विषयमा पार्टीभित्र छलफल भइरहेको छ। केपी शर्मा ओलीले एकैपटक मन्त्री परिषदलाई पूर्णता दिने भनेपछि शनिबार बसेको कांग्रेस कार्य सम्पादनको बैठकले मन्त्री चयनका निमित्त योगदान र योग्यतामा आधारित मापदण्ड तय बनाएको छ। कांग्रेसले योगदान, योग्यता, समावेशिता र प्रादेशिक सन्तुलनलाई मुख्य आधार बनाएर सरकारमा सहभागी हुने मन्त्री चयन गर्ने निर्णय गरेको छ।
नेपाली काङ्ग्रेसको तर्फबाट सरकारमा सहभागी हुने मन्त्रीहरू चयन गर्दा योगदान र योग्यताको मुख्य दुई आधारमा समावेशिता र प्रादेशिक सन्तुलन दृष्टिगत गरेर चयन गर्ने निर्णय यो बैठकले गरेको छ।
गृहसहित 9 मन्त्रालय पाउने कांग्रेसले संस्थापन पक्षबाट कृष्ण सिटौला वा प्रकाशमान सिंहमध्ये एकलाई पार्टीको तर्फबाट नेतृत्व गरेर सरकारमा पठाउने विषयमा छलफल गरेको छ। त्यसबाहेक अहिलेको समीकरण बनाउन ठूलो भूमिका खेलेका आरजु देउवा राणालाई परराष्ट्र र रमेश लेखकलाई गृह मन्त्रालयमा पठाउन सभापति शेरबहादुर देउवा सकारात्मक देखिएका छन्। यस्तै संस्थापन पक्षबाट सहमहामन्त्री किशोर सिंह राठौर, अजय चौरासियालाई सरकारमा पठाउने विषयमा शेरबहादुर देउवा सकारात्मक छन्। शशाङ्क कोइरालाले आफ्नो कोटाबाट सङ्खुवा सभाका दीपक खड्काको नाम सिफारिस गरेका छन् भने उपसभापति पूर्णबहादुर खड्काले ओखलढुङ्गाका रामहरि खतिवडाको नाम सिफारिस गरेका छन्। संस्थापन इतर समूहबाट सहमहामन्त्री जीवन परियार, चन्द्र भण्डारी, अर्जुन नरसिंह केसी, दीपक गिरीलाई सरकारमा पठाउने विषयमा छलफल भइरहँदा गगन थापाको रोजाइमा भने प्रदीप पौडेल परेका छन्। लोकतान्त्रिक समाजवादी पार्टीले एक मन्त्रालय पाउँदा मन्त्री छान्ने जिम्मा अध्यक्ष महन्त ठाकुरलाई दिएको छ। पार्टीमा जम्मा 4 जना सांसद रहेकाले यहाँबाट शरद सिंह भण्डारी र सर्वेन्द्र शुक्ला मध्ये एकजना मन्त्री बन्नेछन्। अन्य साना दलहरूलाई पार्टीको भागमा जम्मा एकजना मात्रै मन्त्री पर्ने भएपछि सरकारमा कसलाई पठाउने भन्नेमा अन्यल भएको छ।